Okay, question number 12, VSA, very short answer type questions मा A को MCQ. Question number 1, the value of sin 43 degree into cos 47 degree plus cos 43 degree into sin 47 degree को भ्यालु चाहिँ यो चारटामा एउटा हो। तिमीले करेक्टलाई चाहिँ गर्नु पर्यो टिक। के गर्नु पर्यो? टिक। दिएको हाम्रो एक्सप्रेसन लेखौँ, sin 43 degree into cos कति रहेछ? 47 degree plus cos 43 degree into sin 47 degree. यो हैन, यो sin 43 यी म sin नै छोडिदिन्छु, sin 43 degree नै छोडिदिन्छु, cos 47 लाई चेन्ज गरिदिन्छु ल, cos 90 minus 43। किनभने थाहा छ 43 र 47 एकअर्कामा कम्प्लिमेन्ट्री हो। 43 र 47 जोड्यो भने 90 हुन्छ हैन? 43 र 47 जोड्यो भने के हुन्छ? 90। त्यसो 90 बाट 43 घटायो भने के आउँछ? 90 minus 43 equal to 47। यो 47 को जग्गामा चाहिँ म लेख्छु 90 minus 43 plus यो cos 43 as it is लेखिदिन्छु इन्टु sin 47 भनेको चाहिँ sin 90 minus 43। 90 बाट 43 घटायो भने के आउँछ? 47। यो sin कति degree? 43 degree into cos 90 minus theta sin theta plus cos 43 फेरि sin 90 minus theta cos theta, cos 43 degree. Sin 43 into sin 43 कति हुन्छ? 1 पो हुन्छ अरे। A into A के हुन्छ?
ए होइन, sine square 43।
A into A के हुन्छ?
A square।
हुन्छ हैन? त्यसैले sin 43 into sin 43
Sin square 43।
sin square plus cos 43 into cos 43
Cos square 43।
43। अब यहाँ हेर, sin square 43 plus cos square 43 कति? 1। किनभने यो थिटा एम थिटा सेम छ, एंगल के छ यहाँ? 43 छ, यहाँ पनि के छ? 43। एंगल सेम हुनुपर्छ त चाहिँ फर्मुलाले भेट्छ। Sin square theta plus cos square theta भनेको कति हो? 1। हाम्रो थिटा चाहिँ 43। कहाँ कुन चाहिँ अप्सन राइट रहेछ हौ? बी। ल, Question number 2, the value of tan 35 upon cot 55 plus cot 78 upon cot 12 is, यो चारटामा एउटा अप्सन हामीले चुज गर्नुपर्ने हैन? यहाँ हेर, को कोले जान्दैन, यस्तो सजिलो क्वेसन हो त यो त। पहिला क्वेसन लेखौँ ल, के रहेछ अरे? Tan 35 upon cot 55 plus cot 78 upon cot 12 हो। अच्छा, यो tan 35 भनेको के हो? 90 minus 55 हो कि होइन? 90बाट 55 घटाउँदा 35 आउँदैन? 10बाट 5 घटाउँदा 5, यो 8 हुन्छ, 8बाट 5 घटाउँदा 3। मुनि चाहिँ के छ? Cot 55 यतिकै राखिदिउँ, प्लस cot 78 भनेको cot 90 minus 12 हो। 90बाट 12 घटाउँदा 78 आउँछ, मुनिपट्टि cot 12 पनि राखिदिउँ। कट छ, यो कटै हो,
Yes sir. होइन, 10 हो।
ट्यान हो, यो ट्यान हो, यो के अरे?
10।
ट्यान, ट्यान 12 भनेपछि यहाँ माथि tan 90 minus theta के हुन्छ? Tan 90 minus theta cot theta, theta चाहिँ कति छ?
55।
मुनिपट्टि cot
55।
55 plus यो cot 90 minus theta tan theta, मुनिपट्टि पनि tan theta चाहिँ 12 होइन? Cot 55 र cot 55 मृत्यु, यहाँ कति उब्रियो? Tan 12 र tan 12 मृत्यु, यहाँ कति उब्रियो? यहाँ 1 प्लस यता कति भयो? कहाँ छ यो एन्सर? बस। क्वेसन नम्बर ए को 3, the value of cos 40 plus theta minus sin 50 minus theta चाहिँ कति हुन्छ? यो चारटामा एउटा अप्सन निकाल भन्दैछ। 40 प्लस थिटा र 50 माइनस थिटा चाहिँ यिनीहरू चाहिँ कम्प्लिमेन्ट्री एङ्गलहरू हो, किनभने हेरौँ हो कि होइन भन्ने चाहिँ 40 को यो 40 हो, 40 प्लस थिटा अनि प्लस 50 माइनस थिटा, यो दुईवटा एङ्गल जोड्यो, यो एङ्गल 40 प्लस थिटा हैन, यो एङ्गल 50 माइनस थिटा, यो दुईटा जोड्दाखेरि 90 आयो भने चाहिँ कम्प्लिमेन्ट्री एङ्गल हो नि त हैन। यो दुईटा जोडौँ त कति हुन्छ? 40 plus 50 plus theta minus theta त कति आयो? 90 आयो। भनेपछि यो दुईवटा एङ्गलहरू के रहेछ? कम्प्लिमेन्ट्री एङ्गल रहेछ। त्यसो भने यसरी लेखिदिउँ न बुझ्नुको लागि, नत्र भने त सिम्पल वेमा आइहाल्छ। 40 प्लस थिटा हो plus 50 minus theta equal to 90। त्यो भने तिमीले अब एउटालाई चेन्ज गर्नु, जुन चाहिँलाई चेन्ज गर्दा पनि हुन्छ, 40लाई चेन्ज गर या 50लाई चेन्ज गर। यसलाई चेन्ज गर्छ भने 40 प्लस थिटा इक्वल टु के हुन्छ? 90 माइनस 50 माइनस थिटा, यो लेख्न सक्छ हैन। यो 40 प्लस थिटा डाइरेक्ट उता लगेको 90 माइनस 40 प्लस थिटा, यो को हो यो 50 थिटा, यो 40 प्लस थिटा चाहिँ यी राख्यो। बुझ्यो कुरा? बुझ्यो बुझेन हौ? यो दुईवटाको सम 90 हो भने एउटालाई उता लगेको, यसलाई उता लगेको, यो प्लस थियो उता जाँदा माइनस भयो है। अब हामी एक्सप्रेसनमा हालौँ, के छ? कस 40 प्लस थिटा अनि माइनस साइन 50 माइनस थिटा, यस्तो छैन त। यो कस यी लेखौँ, यो 40 प्लस थिटालाई के लेख्नु सक्छ?
90 minus
90 minus 50 minus theta हो। यसलाई यस्तो खालको ब्राकेट लगाऊ। अब यो माइनस यहाँ छ, साइन यसलाई चाहिँ चेन्ज नगरौँ, 50 माइनस थिटा। समझमा आयो कि आएन हौ? यो ब्राकेटै नलाउँदा पनि हुन्छ यसलाई त। यो कस 40 प्लस थिटालाई चाहिँ म कस लेखेँ, 40 प्लस थिटा भनेको 90 minus 50 minus theta, 90 minus 50 minus theta, अनि उतापट्टिको एज it is लेखिदिएँ मैले। ल यसलाई यस्तो गरिदिउँ न, यो उयो नराखेर यहाँ ब्राकेट लगाइदिउँ न, डल्लै ब्राकेट चाहिँ बिग ब्राकेट छ। यो कस अब ब्राकेट स्राकेट हटाइदिउँ, कामै छैन। कस 90 माइनस थिटा के हुन्छ? कस 90 माइनस थिटा के हुन्छ? Cos 90 minus theta sine theta हुन्छ। साइन थिटा चाहिँ हाम्रो कति छ? 50 माइनस थिटा छ, अनि माइनस साइन 50 माइनस थिटा। अब यो नम्बर यो नम्बर हेरेर सेम छ, बिचमा के छ भनेपछि के भयो? कुन चाहिँ option right? ABC is a triangle. Question number 4. ABC is a triangle. Sin B plus C by 2 is sin B plus C by 2 को भ्यालु चाहिँ खोज्नु लाउँदैछ, यतिमा कुन चाहिँ हो भनेर। ल ABC triangle हो भने angle A plus angle B plus angle C कति हुन्छ? 90 भयो, 180 हुँदैन अन्त, 90 हुन्छ भन्छ। भनेपछि और B plus C के हुन्छ?
180 minus
180 minus A। B plus C by 2 कति हुन्छ? हुन्छ हैन? भन्नु मतलब और B plus C by 2 equal to यो 180 by 2 minus A by 2। 2 र 2 एलसिएम लियो भने यस्तै आउँछ, 2 र 2 को एलसिएम 2 हुन्छ हैन? 2 1 जा 2, 1 इन्टु 180 माइनस 2 1 जा 1 इन्टु ए भने चाहिँ 180 माइनस ए बाई 2 नै हुन्छ माथि यस्तै। त्यसो भने यो 2 जसलाई त्यो छुट्टाइवरिकन 2 2 लेख्नु सक्छ, कुरा बुझ्यौ? यो त 2 1 जा 2, 2 9 जा 18, 2 0 0। और B plus C by 2 भनेको चाहिँ के हो? 90 ए बाई 2। यो मिल्यो नि त। B plus C by 2 भनेको के रहेछ? ए बाई 2। अब यहाँ हेर, sin B plus C by 2 को value, now sin B plus C by 2 को भ्यालु चाहिँ sin B plus C by 2 भनेको त के रहेछ? 90 minus A by 2, 90 minus A by 2। Sin 90 minus theta cos theta, sin 90 minus theta cos theta, theta चाहिँ ए बाई 2 हो हाम्रो। कुन चाहिँ अप्सन राइट हो?
ल, एमसिक्यूको last question 5. If A plus B 90 degree, tan A equal to 3/4, then cot B को भ्यालु चाहिँ यति चारवटामा कुन चाहिँ हो भन्दैछ, होइन त? सिन्स A plus B भनेको कति अरे? 90, और B भनेको के हुन्छ? 90 माइनस A हुन्छ, प्लस बी प्लस A उता गयो माइनस A। अब कट B को भ्यालु खोज्नुपर्ने, कट B equal to के हुन्छ? कट B को जग्गामा के लेख्नु?
90 minus A.
90 minus A। Cot 90 minus theta के हुन्छ? कट 90 माइनस थीटा के हुन्छ? कट 90 माइनस थीटा के हुन्छ? Tan theta. Tan A भनेको त दिइरहेछ कति?
3/4।
3/4। यो त हो एन्सर, 3/4। कट B को भ्यालु कति? 3/4। कुन चाहिँ हो एन्सर राइट? गलत भयो, गलत भयो, गलत भयो। 12 को B, true or false? Question number 1, the value of cos 54 degree and cos के अरे sin 36 degree are equal भन्दैछ। Cos 54 को डिग्रीको भ्यालु पनि हामीलाई थाहा छैन, cos 36 को भ्यालु पनि हामीलाई थाहा छैन। अब हामीले चाहिँ यिनीहरू दुईजनाको भ्यालु इक्वल हो कि होइन भनेर सोध्दैछ, ट्रु हो कि फल्स भन्दैछ। कसरी निकाल्ने भन्दा त्यो कम्प्लिमेन्ट्री एङ्गलको कन्सेप्ट लगाउने। ल, 54 र 36 दुईवटा जोड्यो भने 90 आउँछ होइन? आउँछ कि आउँदैन ट्राई दिइहालौँ न। 54मा 36 जोडौँ, 4मा 6 10 1 रह्यो, 5 3 8 1। भनेपछि 54 र 36 के रहेछ? कम्प्लिमेन्ट्री एङ्गल रहेछ। भनेपछि कम्प्लिमेन्ट्री एङ्गलको हामीले कन्सेप्ट लाउँदाखेरि आउँछ कि आउँदैन भ्यालु थाहा पाइहाल्छ। दुईवटामा एउटा लगाइदिउँ, कस 54मा लगाइदिउँ। कस 54 डिग्री भनेको के हो? Cos 90 minus 36, 90बाट 36 घटायो भने 54। भनेपछि कस 90 माइनस थीटा कति हुन्छ? Sine theta. भनेपछि यो कस 54 डिग्री भनेको के रहेछ? कस 54 भनेको त साइन 36 रहेछ। तिनीहरूको भ्यालु जति नै पनि होस् तर एउटै भ्यालु आउँछ। भनेपछि यो के भइगयो? ट्रु। यो the simplified value of this is 1 भन्दैछ। Sine 12 degree minus cos 78 को भ्यालु चाहिँ कति अरे? 12 आउँछ, ए 1 आउँछ अरे। हो कि होइन रहेछ हेरौँ कति छ। Sine 12 degree minus cos 78 degree. 12 र 78 कम्प्लिमेन्ट्री हो। 12 र 78 जोड्यो भने 90 पाउँछ, भनेपछि कम्प्लिमेन्ट्री हो। दुईवटामा एउटालाई चेन्ज गरिदिउँ, म कसलाई चेन्ज गरिदिन्छु यो बेला साइन 12 लेखिदिउँ माइनस कसलाई चेन्ज गरिदिउँ न, 90 माइनस 12। दुईवटालाई जसलाई गर्दा पनि हुन्छ। 90बाट 12 घटायो भने कति आयो? यता साइन 12 डिग्री आइगयो minus cos 90 minus theta sine theta, theta हाम्रो 12 छ। साइन 12 माइनस साइन 12 कति आउँछ? 0। यसको भ्यालु 1 हो भन्दैछ, भनेपछि रङ हो नि यो त होइन, त्यसै पनि false. Question number 1, fill in the blanks. The value of tan 15 into tan 45 into tan 60 into tan 75 को भ्यालु। हामीलाई tan 45 को भ्यालु थाहा छ, tan 60 को भ्यालु थाहा छ, 15 र 75 को भ्यालु थाहा छैन। तर 75 डिग्री र 15 डिग्री चाहिँ हो कम्प्लिमेन्ट्री एङ्गल हो। त्यसलाई एक ठाउँ पारेर लेखिदिउँ। Tan 15 degree into tan 75 degree into यो लेखिदिउँ अब tan 45 degree into tan 60 degree. अब यो दुईटा कम्प्लिमेन्ट्री हो, 15 र 75 होइन, दुईवटा जोड्दा कति आउँछ? 90 आउँछ। त्यसो भने tan 15 यहीँ लेखिदिउँ इन्टु tan 75लाई चाहिँ 90 minus 15, 90 minus 15 75। Tan 45 भनेको त 1 हो, tan 60 भनेको भन्छ tan 15 भनेको यहाँ लेखिहालौँ into tan 90 minus theta cot theta into 1 into root 3, tan 15 into cot 15 कति? 1 into root 3, 1 into root 3, यो भयो एन्सर। यहाँ कति आउँदो रहेछ? Fill in the blanks को question number 2, the value of sine 12 cos 18 sec 78 cosec 72 को चाहिँ कति हुन्छ भनेर तिमीहरूले निकाल्यौ? निकालेको छैन नि।
हामीले यहाँनिर कम्प्लिमेन्ट्री एङ्गल खोज्ने कोसिस गर्नुपर्छ। जस्तै 12 र 78 जोड्यो भने 90 हुन्छ, यिनीहरू कम्प्लिमेन्ट्री एङ्गल भयो। 18 र 72 जोड्यो भने 90 हुन्छ, यिनीहरू कम्प्लिमेन्ट्री भयो। भनेपछि यो दुईटालाई एक ठाउँ लेखौँ, sine 12 degree into sec 78 degree, फेरि into cos 18 degree into cosec 72 degree. 12 र 78 जोड्यो भने 90, 18 र 72 जोड्यो भने पनि 90। त्यही लागि चाहिँ यिनीहरू कम्प्लिमेन्ट्री एङ्गलहरू हो, होइन त? Sine 12 degree into sec change गरिदिउँ, 90 माइनस 12, 90बाट 12 घटायो भने 78 इन्टु कस 18, यो कस 18 पुरै लेखिदिउँ न, cos 18 into cosec 90 minus 18, 90बाट 18 घटायो भने 72। यो भयो sine 12 degree into sec 90 minus theta cosec theta, cosec 12, theta भनेको 12 डिग्री छ, इन्टु कस 18 यहाँ लेखिदिउँ, into cosec 90 minus theta sec, cosec cosec, sec cosec, tan cot, sine cos, sine र कस अपोजिट, कोसेक र सेक अपोजिट होइन, 90मा कम्प्लिमेन्ट्री एङ्गलमा साइन र चाहिँ कोसेक चाहिँ अपोजिट चाहिँ फेरि पी बाई एचहरूमा चाहिँ होइन, तर यहाँ चाहिँ कम्प्लिमेन्ट्री एङ्गलमा चाहिँ साइन र कस, ट्यान र कट, सेक र cosec. Cosec 90 minus theta, sec theta. अब यो अपोजिटमा हेर, sine 12 into cosec 12 के हुन्छ? 1 into cosec 18 sec 18 1, 1 into 1 1। यहाँ के हुने रहेछ? 1 हुने रहेछ। Question number 3, fill in the blanks को A and B are complementary angles, then sine A को भ्यालु कति हुन्छ भन्दैछ। ए र बी कम्प्लिमेन्ट्री एङ्गल भनेको ए प्लस बी भनेको कति? 90। भनेपछि ए इक्वल टु के हुन्छ?
90 minus B.
90 minus be. त्यसो भने साइन ए इक्वल टु उहाँ पर यहाँनिर साइन ए इक्वल टु के हुन्छ? साइन 90, ए भनेको त 90 माइनस बी हो, साइन ए को जग्गामा 90 minus B, sine 90 minus theta, theta त हाम्रो बी। यहाँ के हुँदो रहेछ? Short answer type questions. Question number 1, if sine 10 theta भनेको इक्वल टु cos 8 theta दिएको रहेछ and tan theta is positive acute angle. यो केही कुरा होइन, पोजिटिभ एक्युट एङ्गल भन्नुको मतलब चाहिँ त्यो चाहिँ 90 भन्दा चाहिँ तल, acute angle should be lesser than 90 degree, कुरा बुझ्यौ? भनेपछि टेन थिटा त एक्युट एङ्गल भनेपछि त 8 थिटा त अभियसली के हो? एक्युट एङ्गल नै हो, 90 भन्दा तलै हुन्छ होइन त। दुईवटा चाहिँ एक्युट एङ्गल्सहरू अरे, दुईवटाको सम चाहिँ 90 डिग्री चाहिँ होइन है, तर यस्तो भनेको छैन। Let us find the value of tan 9 theta. Tan 9 थिटाको value चाहिँ कति हुन्छ त्यो खोज भन्दैछ। यहाँ हेर, सिन्स हामी लेखौँ साइन 10 थिटा भनेको के हो? कस 8 थिटा हो कि होइन? अब यहाँ हेर, कस थिटालाई हामी के लेख्न सक्छौँ? साइन 90 माइनस थिटा लेख्न सक्छौँ नि त। साइन 90 माइनस थिटा भनेको कस थिटा हो, हो कि होइन? साइन 90 माइनस थिटा भनेको कस थिटा हो। अर समीरले गरेको जस्तै हो, sine 10 theta equal to cos 8 theta भनेको sine 90 minus theta, sine 90 minus theta भनेको cos theta, sine 90 minus theta भनेको कस थिटा, त्यस्तै साइन 90 माइनस थिटा भनेको कस थिटा। साइन साइन त छोड्नु सक्छ, or tan theta equal to 90 minus 8 theta, or tan theta त यहाँ छँदैछ, माइनस 8 थिटा यता आयो, plus 8 theta equal to 90, or tan theta plus 8 theta 18 theta equal to 90, or theta equal to 90 by 18, 9 2 जा 18, 9 10 जा 90, 2 1 जा 2, 2 5 जा 10, or theta equal to कति आयो? थिटा भनेको 5 डिग्री आयो भनेपछि हामीलाई खोज्नु लागेको tan 9 थिटाको होइन, यो खेल खोज्नु लागेको tan 9 इन्टु 5 भन्नु मतलब tan 9 5 जा 45 डिग्री। Tan 45 भनेको कति हो? 1 पो हो त। यो त हो एन्सर। क्वेसन नम्बर 13 को 2, if tan 4 theta into tan 6 theta equal to 1, यो हामीलाई गिभन इक्वेसन छ। 6 थीटा चाहिँ पोजिटिभ एक्युट एङ्गल हो। एक्युट एङ्गल भनेको के हो? भन्दा तल, below 90 degree, less than 90 degree, greater than 0 डिग्रीलाई चाहिँ भन्छ acute angle. Find the value of theta, थिटाको value खोज्नु अरे। त्यो हिजो हामीले गऱ्यौँ नि होइन, हो त्यही मेथडले गर्नुपर्छ जब पनि साइन कस या ट्यान कट या सेक कोसेक आयो भने चाहिँ। ल okay, since tan 4 theta equal to into गरिदिउँ, पहिला क्वेसनै सारिदिउँ, into tan 6 theta equal to कति छ? 1, or tan 4 theta equal to यो 1 त छँदैछ, यो tan theta cross multiply भएर तल जान्छ, tan 6 theta भयो, or tan 4 theta equal to यो tan theta माथि लैजाउँ, cot 6 theta भयो, or tan 4 theta equal to यो tan 90 minus 6 theta, tan 90 minus theta के हुन्छ? cot theta हुन्छ हैन। Tan 90 minus theta cot theta हुन्छ, अन्त theta चाहिँ हाम्रो 6 theta। कुरा बुझ्यो? cot 6 थीटालाई के हामी के लेख्न सक्छौँ? Tan 90 minus 6 theta। यो tan tanलाई छोडिदिन्छौँ अब, or 4 theta equal to 90 minus 6 theta, or यो 4 theta यी बस्छ, minus 6 theta plus 6 theta equal to 90। यो कति भयो? 10 theta equal to 90 or theta equal to 90 upon 10, 0 र 0 काटियो, therefore theta equal to कति आयो? 9। बुझ्यो? Let us find the value of 2 sin square 63 degree plus 1 plus 2 sin square 27 degree plus यो छ हैन। हामीले नम्बरहरू पुरै अब्जर्भ गर्नुपर्छ डिग्रीवालामा चाहिँ हेरिहाल्नुपर्छ। यो र यो कम्प्लिमेन्ट्री एङ्गल हो 63 र 27, किनभने यिनीहरू जोड्यो भने के पाउँछ? 90। त्यसरी 17 र 73 के हो? कम्प्लिमेन्ट्री एङ्गल, यिनीहरूलाई सम गर्यो भने के पाउँछ? 90 डिग्री। यस्तो पाराले हामीले पहिला याद गरिहाल्नुपर्छ। अब यो 2 र 2 कमन निकालिदिउँ, भित्र के रहन्छ? Sine square 63 degree plus यो त कमन निक्लिँदैन नि, यो अलग्गै बस्छ। यो यहाँबाट 2 निकालेपछि के बस्छ? Sine square 27 degree plus 1। यो दुईटामा 2 कमन छैन, यसमा पनि 2 छ, यसमा पनि 2 छ, बाहिर 2 निकालिदियो। अब त्यो तलबाट पनि 3 यहाँ कमन छ, 3 यहाँ कमन छ, 3 निकालिदियो। 3 निकालेपछि के हुन्छ? Cos square 17 degree plus cos square 73 degree minus 2। अब यहाँनिर कम्प्लिमेन्ट्री एङ्गल छ भने त हामीले 90 वाला उयो चलाउन सक्छौँ है। यो के हुन्छ? साइन स्क्वायर 63 डिग्री यसै लेखिदिउँ हो, प्लस यो साइन 27लाई चाहिँ लेखौँ साइन स्क्वायर 90 माइनस 63। 90बाट 63 घटायो भने के आउँछ? 27 आउँछ, अनिखेरि प्लस 1। तल्लो तल्लोमा के छ? 3। अनि यसमा पनि यो कसलाई चेन्ज गरिदिउँ ल, cos square 90 minus 73, 90बाट 73 घटायो भने 17, प्लस यो cos square 73 as it is लेखिदिउँ, cos square 73 degree, भित्र के रह्यो? बाहिर माइनस 2। देख्दैछौ? देख्दैछौ होइन? यो 2 यहाँ छ, यो sine square 63 degree plus sine 90 minus theta के हुन्छ? कस थीटा हुन्छ, कस 63 हुन्छ। यसको स्क्वायर थियो, त्यही भएर यसलाई पनि स्क्वायर, अनि माइनस प्लस 1। तल्लोपट्टि के छ? 3। अनि यो कस 90 माइनस थीटा के हुन्छ? साइन थीटा, साइन 73 हुन्छ। यसको के छ? स्क्वायर, यहाँ हालिदियो स्क्वायर, प्लस यो के भयो? Cos square 73 degree minus उतापट्टि 2। अब त यो त फर्मुलाले भेट्यो होइन, के हुन्छ?
Sine square theta plus cos square theta, same angle छ नि त, 63 63 छ नि त। Sine square theta plus cos square theta कति भनेपछि 2 1 जा 2 प्लस 1, मुनिपट्टि 3, फेरि यहाँ पनि sine square theta plus cos square theta, 3 1 जा 3 माइनस यो 2, 2 प्लस 1 भनेको कति हो? 3 बाई 1, 3 बाई 1 त नलेख्दा पनि हुन्छ नि, कति लेखिदिनु? 3 लेखिदिनु। यो हो एन्सर। क्वेसन नम्बर 13 को 4, let us find the value of tan 1 degree times tan 2 degree times tan 3 degree times tan 4 degree 5 degree 6 degree सबै मल्टिप्लाई भएर tan 89 डिग्रीसम्मको गुणा हुँदा चाहिँ कति भ्यालु आउँछ भन्दैछ। यो एकदमै सिम्पल क्वेसन हो, तर अलिकति यसमा लजिक छ। त्यो चाहिँ के भनेदेखिलाई कम्प्लिमेन्ट्री एङ्गल युज गर्नुपर्छ। यो 1 र 89 के हुन्छ? कम्प्लिमेन्ट्री एङ्गल हुन्छ। 2 र 88 के हुन्छ? त्यस्तो 3 र 87 कम्प्लिमेन्ट्री एङ्गल हुन्छ। 3 प्लस 87 जोड्यो भने 90 आउँछ नि त। त्यही लागि चाहिँ त्यो कन्सेप्टमा चाहिँ के गर्नु सक्छ हामी, tan एकपल्ट लेखिदिन्छु ल, 1 degree into tan 2 degree into tan 3 degree into नलेखौँ, dot dot, यो इन्टु छ पुरा, tan 89 डिग्रीसम्म छ नि त। अब यहाँ हेर, यो र योलाई म कम्प्लिमेन्ट्री बनाउँदैछु ल। पहिला सुरु यसलाई म चेन्ज गरिदिन्छु, tan equal to यहाँ यो 1 डिग्री भनेको 90 माइनस 89 हो, 90 माइनस 89 हो कि होइन? 1 र 89 त कम्प्लिमेन्ट्री हो नि त। सो 90 माइनस 89 गऱ्यो भने 1 आउँछ, 90बाट 89 घटायो भने 1 आउँछ। इन्टु यो लास्टको 89 म यसको छेउमा लेखिदिइहाल्छु ल, tan 89, कुरा बुझ्यौ? इन्टु यो tan 2 डिग्रीलाई म फेरि कम्प्लिमेन्ट्री एङ्गल युज गर्छु, tan 90 माइनस 88। अन्त यसको छेउमा को थियो? tan 88 थियो, हो त्यो लेखिदिन्छु tan 88 degree. फेरि बुझ्नुको लागि, तर अब त नलेख्दा पनि हुन्छ, तर बुझ्नुको लागि म लेखिदिन्छु tan 3 degree भनेको tan 90 माइनस 87 हो। अन्त 88 को बादमा के थियो? हौ त्यो tan 87 degree, dot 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 dot. अब यहाँनिर बिचमा एउटा आउँछ tan 45 degree आउँछ, त्यसको चाहिँ जोडी हुँदैन। हेर है, tan 46 त्यसको माथि छ, यसको मुनि कति छ? tan 44। यता tan 47, tan 48, tan 49 हुँदै 89सम्म गएको छ। tan 44, tan 43, tan 42, tan 41 हुँदै 1सम्म आएको छ, हो कि होइन? हो कि होइन? अब यो tan 44 र 46 गऱ्यो भने कति हुन्छ? 90 हुन्छ। 44 र 46 कम्प्लिमेन्ट्री हो। 6 प्लस 4, 4 प्लस 4, अहिलेको 1, बुझ्दैछौ? tan 44 र 46 त कम्प्लिमेन्ट्री भयो, तर यसको त जोडी छैन, यो एक्लै बस्छ। समझमा आयो? त्यसो हुँदै लास्टमा को बस्दो रहेछ? tan 45 degree चाहिँ अलग्गै बस्छ। समझमा आयो कुरा मैले भन्नु खोजेको? लास्टको र फर्स्टको कम्प्लिमेन्ट्री हुँदै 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 बिचमा चाहिँ को आउँछ? 45 डिग्री, जसको चाहिँ जोडी हुँदैन। 45को यता हेर त 46 अनि 45को यता हेर 44, यिनीहरू दुईजना कम्प्लिमेन्ट्री एङ्गल हुन्छ, तर यो 45को चाहिँ जोडी हुँदैन। कुरा बुझ्यौ? ओके, त्यसो भनेदेखिलाई यहाँनिर हाम्रो के आउँछ? Tan 90 minus 89 cot, tan 90 minus theta cot theta होइन, cot 89 into tan 89 into tan 90 minus 88 cot 88 into tan 88, फेरि into tan 90 minus 87 cot 87 into tan 87, dot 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 गर्दै लास्टमा फेरि अब आउँछ tan 45। 45 लास्टमा कसरी आयो भन्ने कुरा बुझ्यो भने त जोडी थिएन नि त त्यो। अच्छा, यहाँनिर बुझमा इन्टु इन्टु थुप्रो छ भ्यालु, त्यो लेखिरह्यौँ न, भक्कु लामो त्यो त 89वटासम्म पेयर बनायो त भित्तामै अट्दैन फेरि, त्यो त दिमागमै राख्नुपर्छ कि छ त्यो नम्बरहरू बिचमा डट डटमा। Cot theta into tan theta के हुन्छ? सेम एङ्गल छ भने cot theta into tan theta थाहा छैन यो कुरा? हामीलाई यो फर्मुला थाहा छ नि त, tan theta equal to 1 by cot theta, tan theta equal to 1 upon यो माथि आउँछ होइन, भनेपछि tan theta into cot theta equal to cross multiply भयो भने tan theta into cot theta equal to 1।
एङ्गल चाहिँ सेम हुनुपर्छ, थिटा थिटा। त्यस्तै यहाँ एङ्गल सेम छ 89 89 भनेपछि cot 89 into tan 89 कति हुन्छ? Cot 88 into tan 88 यो इन्टु सबै वानै वान हुन्छ होइन? इन्टु यो tan 45 भनेको चाहिँ कति हो? Tan 45 भनेको वानै हो। भनेपछि वान चाहिँ 89 पल्ट गुणा गर कि एकपल्ट दुईपल्ट गुणा गर, जतिसुकैपल्ट गुणा गर कति हुन्छ? वानै हुन्छ यसको एन्सर। देख्यौ त कुरा? क्वेसन नम्बर 13 को 5, if sec 5a equal to cosec a plus 36 and 5a is positive acute angle, find the value of a. मैले अघि भनिहालेको थिएँ यस्तो क्वेसन साइन थिटा अनि कस थिटामा आउँछ, tan theta अनि कट थिटामा आउँछ, अनि सेक थिटा अनि कोसेक थिटामा आउँछ। किनभने यिनीहरू कम्प्लिमेन्ट्री एङ्गलको अपोजिटहरू हो नि त यिनीहरू सबै, हो कि होइन? Sine 90 minus theta cos theta हुन्छ, tan 90 minus theta cot theta हुन्छ, sec 90 minus theta cosec theta. Complementary एङ्गलको opposite angle उयो आइडेन्टिटीहरू हो यिनीहरू ल। त्यही लागि यो यति यस्तो अपोजिट यो रिलेसनमा चाहिँ आउँछ। दुईवटा त हामीले गरिसक्यौँ, साइन र कस, ट्यान र कट पनि सक्यो, अब सेक र कोसेक आयो। ओके, यहाँनिर के दिएको छ अरे? Sec 5a equal to cosec a plus 36 or sec 5a equal to यो भनेको के लेख्न सक्छ? Sec 90 minus आहा a plus 36 हुँदैन? के बोलेको यिनीहरू? Sec 90 minus theta cosec theta, sec 90 minus theta cosec theta, बुझ्दैछौ? Cosec a plus 36 लाई चाहिँ हामीले के लेखिदिनु रे? Sec 90 minus theta. Sec 90 minus theta भनेको कोसेक थिटा आउँछ नि त। थिटा हेर त ए प्लस 36 यहाँ ए प्लस 36 देख्यौ? ओके, अब यहाँ पनि सेक छ, यहाँ पनि सेक छ, सेक सेक बिर्सिदेऊ। और 5a equal to के आउँछ? 90 minus a plus 36 or 5a equal to 90 minus into plus minus a minus into plus minus 36 हुन्छ। माइनस a यता ल्याऊ, 5a plus a equal to 90 बाट 36 घटाऊ हैन? 90 प्लस छ 36 माइनस छ, घटाउनु पऱ्यो परेन? यो त a त गइसक्यो नि यता। 10बाट 6 घटाऊ 4, यो भयो 8, 8बाट 3 घटाऊ 5। 5a plus a 6a equal to 54 or a equal to 54 by 6, 6 1 6 6 9 54. Therefore a equal to 9 degree.